कस्तो रेलिङ छनौट गर्दा कति मूल्य पर्छ अनि तपाईको लागि कुन रेलिङ चाहिँ उपयुक्त हुन्छ त? तपाईले घर बनाउनु भन्दा पहिला प्लानिङ गरिसकेपछि घर निर्माण पछि अब ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छ सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाई आज हेर्दै हुनुहुन्छ एपिसोड 49। रेलिङलाई चाहिँ विशेष गरी अब छत, बाल्कनी, सिँढीहरूमा चाहिँ त्यहाँ सपोर्ट त्यस्तै सेफ्टीको साथसाथै अब घरको बाहिरी फिनिसिङ पनि बाल्कनी छतहरूमा चाहिँ राम्रो लुक्स आओस् भनेर चाहिँ प्रयोग गरिन्छ। रेलिङको चाहिँ विभिन्न प्रकार भनेको चाहिँ एउटा माइल्ड स्टिल रेलिङ, त्यस्तै अब स्टेनलेस स्टिल रेलिङ, त्यसै गरी अब काठको रेलिङ र अब टफन ग्लास अथवा चाहिँ टफन ग्लाससँगै मेटलको फ्रेमको कम्बिनेसनको रेलिङ, त्यसका साथसाथै अब यो हुक्का रेलिङहरू पनि हुन्छ। र अब सुरुमा यो माइल्ड स्टिल रेलिङको कुरा गर्दा चाहिँ यसलाई चाहिँ अब विशेष गरी अब छत, त्यस्तै बाल्कनी र सिँढीमा प्रयोग गरिन्छ। यो अब बजेटको हिसाबले चाहिँ केही सस्तो साथै अब बलियो पनि तपाईको लागि हुन्छ। यसलाई चाहिँ अब विशेष गरी खिया लाग्नबाट बचाउनको लागि चाहिँ त्यहाँ अब एन्टी रस्टको कोटिङ गर्नुपर्ने हुन्छ अथवा प्राइमर लगाएर त्यहाँ इनामेलले कोटिङ पनि गर्न सकिन्छ, जसले गर्दा यसको लुक्स पनि राम्रो आउँछ। त्यसै गरी अब लामो समयसम्म टिकाउ पनि हुन्छ। र अब यसको खर्चको कुरा गर्दा चाहिँ तपाईले पर रनिङ फिटको चाहिँ करिब 850 रुपियाँ पर्छ। र यसलाई चाहिँ अब फरक फरक प्याटर्नमा लगाएर चाहिँ थप आकर्षक पनि बनाउन सकिन्छ। र अब त्यसै गरी अब अर्को खालको रेलिङ भनेको चाहिँ स्टेनलेस स्टिलको रेलिङ हो। यो चाहिँ अब देख्दा पनि चम्किलो हुन्छ, त्यस्तै गरी अब यसमा खिया लाग्ने समस्या पनि देखिँदैन। यसले चाहिँ अब तपाईको घरलाई थप मोडर्न लुक्स दिन्छ। र अब खर्चको कुरा गर्दा चाहिँ पर रनिङ फिटको करिब 1100 रुपियाँ पर्छ। र त्यसै गरी अब रेलिङको लागि अर्को अप्सन भनेको चाहिँ टफन ग्लास अथवा चाहिँ टफन ग्लास सहित यो मेटलको चाहिँ फ्रेम यो हुन सक्छ। यसले चाहिँ अब तपाईको घरलाई थप स्टाइलिस मोडर्न लुक्स दिन्छ। यसलाई चाहिँ विशेष गरी अब जुन यो मोडर्न बक्स डिजाइनको घरहरू हुन्छ यस्तो खालको बाहिर बाल्कनी, त्यस्तै अब माथि छतको रेलिङहरूमा प्रयोग गर्न सकिन्छ। र अब यसको कस्टको कुरा गर्दा चाहिँ यो अलिकति केही महँगो हुन्छ। यसलाई चाहिँ तपाईले 3500 देखि 4000 रुपियाँ पर रनिङ फिटको हिसाबले पाउन सक्नुहुन्छ। र त्यसै गरी अब अर्को अप्सन भनेको चाहिँ काठको रेलिङ हुन्छ। र अब यो काठको रेलिङलाई चाहिँ विशेष गरी इन्टेरियर जुन स्टेयरकेसहरू हुन्छ यस्तोमा प्रयोग गर्न सकिन्छ। यसले चाहिँ अब थप आकर्षक लुक्स पनि दिन्छ। त्यस्तै अब नियो क्लासिकल खालको घरको डिजाइन गर्दै हुनुहुन्छ भने भित्री यो स्टेयरकेसहरूमा चाहिँ पार्केटिङ सहित यो वुडन रेलिङ राख्दा चाहिँ तपाईलाई उपयुक्त हुन्छ। र अब यसको कस्ट पनि केही महँगो नै हुन्छ। पर रनिङ फिटको हिसाबले चाहिँ तपाईले 3500 रुपियाँमा पाउन सक्नुहुन्छ। यसलाई चाहिँ अब तपाईले यो काठको सँगसँगै मेटलको पनि त्यहाँ राखेर चाहिँ यस्तो कम्बिनेसन बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब यसका साथसाथै तपाईले चाहिँ हुक्का रेलिङ पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ धेरै पहिलादेखि नै जुन अब यो मोल्ड हुन्छ त्यसमा चाहिँ अब कङ्क्रिटलाई राखेर फरक फरक खालको सेपहरू बनाएर चाहिँ रेलिङको रूपमा प्रयोग गर्न सकिन्छ। र अब यो रेलिङको हाइट चाहिँ कति राख्ने त? यसको हाइट चाहिँ अब कुन ठाउँमा चाहिँ रेलिङ राखिँदैछ त्यसले पनि फरक पार्छ। नर्मल्ली अब भर्याङमा चाहिँ कम्तीमा पनि 3 फिटको हाइट राखिन्छ। त्यस्तै अब बाल्कनी अथवा चाहिँ छतहरूमा चाहिँ 4 फिट जति हाइट राखिन्छ। र यदि अब योभन्दा कम हाइट भयो भने चाहिँ त्यो अब केही अलिकति असुरक्षित हुन्छ, बच्चाहरूको लागि चाहिँ केही अब अनसेफ हुने, त्यहाँ एक्सिडेन्टको रिस्कहरू हुने यस्तो जोखिम हुन्छ। र अब विशेष गरी यो मेटल रेलिङहरूको काम गर्दा चाहिँ जुन त्यो जोइन्टहरू हुन्छ त्यसमा राम्रोसँग वेल्डिङ गर्नुपर्ने हुन्छ र अब त्यसलाई थप स्मुथ फिनिसिङ पनि दिन सकिन्छ। त्यसैले अब तपाईले आफ्नो घरमा रेलिङको छनौट गर्दा चाहिँ तपाईको अब घर कस्तो किसिमको छ, त्यस्तै अब तपाईको चाहिँ बजेट कति छ त्यो सुहाउँदो चाहिँ तपाईले यो विभिन्न रेलिङहरूमध्ये छनौट गर्नुभयो भने चाहिँ उपयुक्त हुन्छ। र यो थियो अब नयाँ घर निर्माण सिरिजको चाहिँ एपिसोड 49। यसपछिको एपिसोडमा तपाईले बाउन्ड्री वालको बारेमा चाहिँ कसरी लगाइन्छ, कति खर्च लाग्छ, यस्तो विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ। त्यसैले अब तपाईलाई चाहिँ बाउन्ड्री वाल सम्बन्धी के के बुझ्न मन छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ कमेन्टमा बाउन्ड्री वाल लेख्न सक्नुहुन्छ।